सबभन्दा महत्त्वपूर्ण दुईटा दिन छ हाम्रो जिन्दगीभरिमा, त्यो के होला ल भन्नु?
एउटा त जन्मदिनलाई नै भनौँ कि जस्तो लाग्छ मलाई त।
यस, एब्सोल्युटली राइट। अर्को दिन
अर्को दिन आफ्नो खुट्टामा आफै उभिन सक्नु पनि हो कि सर?
अब खुट्टामा त अब जो पनि, किनभने मान्छेलाई खानु पर्यो होइन, खानु पर्यो।
आत्मनिर्भर हुन सक्नु।
मेन मान्छेहरूको प्रब्लम के छ भने मान्छेलाई खानु पर्यो। अब खानको लागि त उसले पनि छ, तपाईँसँग आइडिया पनि छ, तपाईँले ड्रिम हेर्नुभयो, त्यो ड्रिम पुरा गर्न आइडिया लगाउनु भयो, तर बाहिरी प्रभावहरूले चाहिँ तपाईँको चाहिँ काम हुन दिएन, जसलाई सिचुएसन भन्छौँ। सिचुएसन सधैँ हाम्रो हातमा रहँदैन, त्यो अर्काले गरिदिने कुरा हो होइन। तपाईँले कुनै कुरा फाइल बढाइदिनु भयो सरकारी कार्यालयमा, त्यो अगाडि बढ्दै बढेन होइन, आज आउनु भोलि आउनु भनेर महिनौ दिन लगाइदियो, तपाईँको हातमा त त्यो कुरो छैन होइन। त्यस कारण चाहिँ अब सिचुएसनबाट तपाईँले सिचुएसनसँग कसरी तपाईँले ह्यान्डल गर्ने सिचुएसनलाई भन्दाखेरि तपाईँले फर्स्ट कुरो के बुझ्नु पर्यो भनेदेखि सबै कुरो तपाईँले गर्न सक्ने र तपाईँको जिम्मेवारीको कुरो पनि होइन। संसारभरिमा तपाईँले जे पनि गर्न सक्छु र भन्ने कुरा तपाईँले सोच्नु आवश्यक छैन होइन। कुनै कुनै कुरा चाहिँ नि नहुन पनि सक्छ, डिले हुन सक्छ। अर्को कुरा चाहिँ नि तपाईँ जहिले पनि तपाईँले अनुरोध गर्नुपर्छ, अल्टिमेटम दिने होइन। जस्तै तपाईँले नगरपालिकामा घर बनाउने नक्सा दिनुभयो, तपाईँको टाइम लाग्यो त्यहाँ होइन। टाइम लाग्दाखेरि चाहिँ तपाईँले होइन सर गरिदिनु, मेरो चाहिँ यस्तो समस्या छ होइन, मेरो घर अगाडि बढाउन धेरै जरुरत छ, गरिदिनु। नम्र भएर तपाईँले कुरा गर्नुभयो भने तपाईँको काम अगाडि बढ्ला होइन। मेरो काम चाहिँ नगर्ने, तँलाई मैले जानेछ, तेरो जागिर खाइदिन्छु भनेर हिँड्नुभयो भने तपाईँको काम झन् हुँदैन होइन। र अर्को चाहिँ नि कुनै पनि कुरा गर्नलाई, पुरा हुनलाई टाइम लाग्छ, समय लाग्छ होइन। त्यसमा त्यसलाई पर्खिनु पनि पर्छ र अलिकति पनि इम्प्रुभमेन्ट भएको छ भने त्यसलाई एप्रिसिएट गर्नुपर्छ, हो मेरो काम भइरहेछ भनेर तपाईँले गर्नुपर्छ। अर्को फलोदहरू होइन, कुनै पनि कुराका नियम कानुनहरू हुन्छन् नि त होइन। तपाईँले त्यो कानुन नियम नबुझेर पनि तपाईँ आत्तिनुहुन्छ होइन। त्यस कारण चाहिँ अब त्यो अफिसमा के के डकुमेन्टहरू चाहिन्छ, तपाईँले पुरै डकुमेन्ट दिनुभएको छैन भने त उसले त माग्छ नि त, नियम मिचेर त उसले काम गर्दैन। त्यस कारण चाहिँ नि फलोदहरू यदि चार पाँचवटा कुरामा तपाईँले आफूलाई ढाल्न सक्नुभयो भने त्यो सिचुएसन पनि तपाईँको मुठीमा चाहिँ नि आउँछ, तपाईँको चाहिँ नि काम बन्छ। अब असफलता भन्ने कुरा चाहिँ नि के हो भने असफलता वास्तवमा चाहिँ नि असफलता एउटा हामीले सुनिराखेका कुरा हो भने सफलताको सिँढी हो होइन त। हरेक फेलुअर चाहिँ नि एक स्टेप, किनभने सफलता भएपछि हामीले त्यो ड्रिम हेर्न जुन आइडिया लाउँछौँ नि, असफल भएपछि हामीले बल्ल थाहा पाउँछौँ कि हाम्रो आइडिया गलत रहेछ होइन। र अनि हामी अर्को आइडिया लगाएर त्यो ड्रिमलाई पुरा गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ असफलता सफलताको सिँढी हो। असफलताबाट हामीले के थाहा पाउँछौँ कि हाम्रो आइडिया चाहिँ ठिक रहेछ होइन, हामीले अर्को आइडिया लगाउनु पर्ने अवस्था आयो पर्ने कुराहरू पनि हुन्छ है। त्यसकारण तपाईँले आफ्नो डरलाई बुझ्नुहोस्, त्यो कस्तो टाइपको डर हो, तपाईँको इमेजिनेरी डर हो कि रियल डर हो होइन। त्यो काम गर्नै नहुने कुरा पनि हुनसक्छ नि त। त्यस कारण त्यसलाई अन्डरस्ट्यान्ड गर्नुहोस् र अगाडि बढ्नुहोस् है। अब चाहिँ नि तपाईँको चाहिँ नि के छ भने यी सबै कुरा ड्रिम पनि हेर्नुभयो, आइडिया पनि लगाउनु भयो होइन। तपाईँको आइडिया भनेको सिप हो होइन, आइडिया पनि लगाउनु भयो, सिचुएसनलाई पनि आफ्नो ग्राफमा ल्याउनु भयो भने सफल हुन्छ। तर त्यो सफलता हासिल गर्नको लागि तपाईँमा क्रमशः चाहिँ नि केही गुणहरू चाहिँ नि विकास हुनुपर्छ है। म तपाईँहरूलाई भयङ्कर ठुलो सफल मान्छे बनाउने सुरुमा आज म तपाईँहरूलाई चाहिँ नि यो कुरा गर्दैछु, किनभने म आफै एउटा सफल व्यक्ति हो है। मेरो जीवन तपाईँहरूले सुन्नुभयो भने चाहिँ नि झन्डै झन्डै म सडकमा थिएँ है। म 2 वर्षको दुधे बालक हुँदा मेरो पिताजीको डेथ भयो। पिताजीको डेथ भएपछि चाहिँ नि केही पनि थिएन, नथिङ है। हामी काका मामा कहाँ बस्दै बस्दै पढ्दै अगाडि बढेको हो है। म एउटा भयङ्कर सफल मान्छे हो, त तपाईँहरूलाई पनि म भयङ्कर सफल बनाउन आज मेरो उद्देश्य छ। त यो जुन च्यालेन्जेसहरूसँग लड्नको लागि आफ्नो ड्रिमलाई पुरा गर्न जुन च्यालेन्जेससँग लड्नुपर्छ, त्यो लड्दाखेरि तपाईँले आफूमा केही गुणहरू, विशेषताहरूको डेभलप एकैचोटि होइन, बिस्तारै क्रमशः चाहिँ डेभलप गर्दै लानुपर्छ। ल त्यो आऊ त है। सबभन्दा पहिले हामीमा के हुनुपर्छ गुण भन्दाखेरि चाहिँ नि अब मै सुरुवात गर्छु, रिस्क है। रिस्क चाहिँ नि तपाईँले बियर गर्ने हिम्मत चाहिँ नि राख्नुपर्छ है, एउटा गुण होइन। तपाईँ रिस्कै लिनु भएन भने नो रिस्क नो गेन भन्ने त कुरै चाहिने, हामीले धेरै कुरा सुनेका छौँ होइन। रिस्क लिनु, जति ठुलो रिस्क त्यति ठुलो सफलता होइन। एउटा गुण तपाईँले चाहिँ नि त्यो रिस्क चाहियो, रिस्क उठाउनु पर्यो है। अनि अर्को चाहिँ नि अब कन्फिडेन्स होइन, कन्फिडेन्स चाहियो तपाईँलाई। कन्फिडेन्स चाहिँ नि यदि बिल्डअप छैन होइन, तपाईँ डराउनुहुन्छ, म यो गर्न सक्दिनँ होइन भनेर तपाईँ भन्नुहुन्छ भने म तपाईँलाई के एडभाइस दिनुहुन्छ भनेदेखि तपाईँ कमिलासँग गएर सुत्नुहोस् गएर है। यदि तपाईँ म गर्न सक्दिनँ के होला होइन, मैले चाहिँ नि यो गर्न सकौँला र भनेर भन्नुहुन्छ भने तपाईँ कमिलासँग गएर सुत्नुहोस्। अनि थाहा पाउनुहुन्छ कि कमिला कति मेहनत गर्छन्, काम गर्छन् होइन, र तपाईँ सुतिरहनु भएको छ कमिलासँग, अनि तपाईँले त्यहाँ पाउनुहुन्छ कमिला कति काम गरिरहेका छन् होइन, आफ्नो सर्भाइभको लागि, सफलताको लागि होइन। त्यसकारण चाहिँ नि कन्फिडेन्स चाहिँ तपाईँमा हुनुपर्छ भन्नुहोस्। तपाईँहरूबाटै आओस् न केही कुरा। जस्तै एउटा टाइम म्यानेजमेन्ट पनि चाहियो होइन, टाइम म्यानेजमेन्ट गर्नु पर्यो होइन। अर्को के चाहियो ल गोविन्द सर एउटा केही भनिदिनुहोस्।
सोच्दैछु सर।
अरू के चाहियो? कामहरू अगाडि बढ्छ। अरू के चाहियो?
ए, अनेस्टी पनि हो कि सर?
अनेस्टी पनि चाहियो, लेख्यो। अनि अर्को
अर्को hard work.
Hard working, yes yes yes, hard working है। अर्को पेसेन्स चाहियो होइन, पेसेन्स चाहियो। अर्को चाहिँ नि अब सफ्ट स्किल चाहियो के, लेखा सफ्ट स्किल। सफ्ट स्किल र हार्ड स्किल भन्छौँ है। हार्ड स्किल भने चाहिँ नि हामीले स्कुल कलेजमा पढेका सैद्धान्तिक कुराहरू हो, त्यसलाई चाहिँ हार्ड स्किल भन्छौँ। सफ्ट स्किल भने चाहिँ नि मानिससँग के अरे कम्युनिकेसन गर्ने एबिलिटी है। त्यसको लागि तपाईँले अब यहाँ कम्प्युटरहरू पनि सिक्न पर्यो होइन। अब कुनै आफ्नो सामानहरू बिक्री गराउनु छ होइन, ग्राहकहरूसँग उ गर्नु छ भने मार्केटिङ सिक्न पर्यो होइन। अनि कस्टमर सर्भिस तपाईँले सिक्न पर्यो होइन। कुनै योजना बनाउनु छ भने योजना बनाउने तरिकाहरू सिक्न पर्यो होइन। त्यो स्टडी गर्ने चाहिँ तपाईँको स्किल हुनु पर्यो होइन। सफ्ट स्किल चाहियो होइन। अरू के चाहियो?
डिसिप्लिन चाहियो। डिसिप्लिन।
डिसिप्लिन। ल ल, डिसिप्लिन। डिसिप्लिन चाहिने धेरै कुरामा डिसिप्लिन छ। फाइनेन्सियल डिसिप्लिन पनि हुनु पर्यो होइन। तपाईँले कोहीसँग सापट्टि माग्नुभयो, दिँदै दिनु भएन भने त तपाईँ त के अरे डिफल्ट हुनुभयो, अर्कोचोटि तपाईँलाई कसैले विश्वासै गर्दैन होइन। फाइनेन्सियल डिसिप्लिन पनि हुनु पर्यो होइन। अरू कुराहरूमा पनि डिसिप्लिन हुनु पर्यो होइन। अरू
उत्सुक हुनु पर्यो सर, उत्सुक हुनु पर्यो कि मानिसहरू।
उत्सुक, उत्सुक, काम गर्न उत्सुक हुनु पर्यो होइन।
हार्डवर्कमा आउँछ।
त्यो त हार्डवर्क।
हार्डवर्कमा पनि आयो अब। तर त्यसमा सफलता कुनै चाहिँ नि चरा होइन कि हामीले गएर च्याप्प समातेर ल्यायौँ।
एकदम
सफलताको लागि धेरै बेल्ना बेल्नुपर्छ, होइन?
बहिनी, एकदम म त्यसको होइन, यसको
होइन, त्यस कारण तपाईँले सबभन्दा पहिले ड्रिम हेर्नु पर्यो। ड्रिम हेरेपछि आफ्नो स्किल अनुसारको, होइन, आफ्नो स्किल अनुसारको आइडियाहरू निकाल्नु पर्यो र बाहिरी सिचुएसनहरूले तपाईँलाई काम गर्न दिँदैन, बाहिरी सिचुएसनलाई आफ्नो फेभरमा ल्याउनु पर्यो। अनि त्यो बाहेक चाहिँ आफ्नो ड्रिम, ठुल्ठुला ड्रिमहरू पुरा गर्नको लागि यो गुणहरू आफूमा चाहिँ नि डेभलप गर्नु पर्यो है।
फरकास्टिङ सर, फरकास्टिङ। फरकास्टिङ।
फरकास्टिङ हो। फरकास्टिङ भनेको अनुमान, होइन? हामी जुन काम गर्न गइरहेछौँ त्यो काम कसरी गर्ने, होइन, त्यसमा के के विघ्न बाधाहरू आउँछन्, होइन, ती सारा कुराहरू हामीले चाहिँ नि फरकास्ट गर्न सक्नुपर्छ। त्यो खुबी हामीमा हुनुपर्छ।
त्यसको सामना गर्न सक्नु पऱ्यो आफूले।
हो, त्यस कारण चाहिँ नि ल अब ऊ हाम्रो विश्वास भाइ अब धेरै स्ट्रगल गरिरहेछन्, होइन, तर अब सफल भइरहेको छैन। धेरै ठाउँमा उनी लागिरहेछन्, होइन, तर सफल हुन सकिरहेका छैनन्। त्यो सफल हुनको लागि यो एकदम राम्रो सूत्र हो है, यसैलाई तिमी अपनाऊ, होइन। तिम्रो जबहरू अब हुन त थाहै किसिमको जब तिमीले ल्याएको छैन अहिलेसम्म अस्थायी, तर door to door, door to door तिमी हिँडिरहेछौ, होइन। आफूलाई यो किसिमले डेभलप गर्यो भने तिम्रो जुन ड्रिम छ त्यो पुरा हुन्छ। केही तपाईँहरूको केही क्वेसन छ भनेदेखि इन्टरेक्सन गरौँ, होइन भने मैले यो छोटो मिठो चाहिँ नि कार्यक्रम।
एकदम अब यसमा इन्टरेक्सन, मैले यो विषयवस्तुमा त सरले जे भन्नुभयो मलाई के लाग्छ नि, यसमा अब इन्टरेक्सन गर्ने त्यति यो नै देखिनँ कि एकदम कम्प्लिटली जे हामीले चाहिने चिज त हामीले।
होइन, हामीले आधा घन्टाको प्रोग्राम हो, आधा घन्टामा जे बोल्छौँ कन्क्रिट बोलेर, होइन, हामी दिने। Thank you so much.
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।